नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा टिकटकको भविष्य चीनमा निर्भर रहने ट्रम्पको धारणा, गैर कानुनी रूपमा रहेका आप्रवासीमाथि अब नरम व्यवहार देखाउने समय सकिएको चेतावनी, पोल्यान्डपछि अर्को नेटो देशमा पनि रुसी ड्रोन प्रवेश गरेको सहित रुसबाट तेल खरिद गर्ने देशहरूलाई 500% ट्यारिफ लगाउने अमेरिकाको तयारी पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। दोस्रो नेटो राष्ट्रमा पनि रुसी ड्रोन प्रवेश गरेको आरोप। युक्रेनको ड्रोन आक्रमणमा रुसी तेल रिफाइनरीमा आग लागि। बोल्सोनारोको फैसलापछि अमेरिकी धम्की विरुद्ध ब्राजिलका राष्ट्रपति क्रुद्ध। इजरायलसँग दोहोरो मापदण्ड नअपनाउन कतारका प्रधानमन्त्रीको आग्रह। अमेरिकी विदेश मन्त्रीको भ्रमणअघि गाजामा इजरायलको बमबारी तीव्र। गाजामा थप 53 जनाको मृत्यु। बेलायतमा दक्षिणपन्थी प्रदर्शन, प्रधानमन्त्रीद्वारा निन्दा। अस्ट्रेलियाले आणविक पनडुब्बी पूर्वाधार विस्तारमा 8 अर्ब डलर लगानी गर्ने। चीनले अमेरिकी सेमिकन्डक्टर लक्षित अनुसन्धान थाल्यो। र गैर कानुनी रूपमा रहेका आप्रवासीमाथि अब नरम व्यवहार देखाउने समय सकिएको ट्रम्पको चेतावनी। जापान विश्वकै बढी ज्येष्ठ जनसङ्ख्या भएको देश, 100 वर्ष माथिका 1 लाख ज्येष्ठ नागरिक। वर्ल्ड न्युजमा पहिला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डालसमा भारतीय मूलका मोटेल म्यानेजर चन्द्र नागमल्लैयाको हत्यापछि अमेरिकामा गैर कानुनी रूपमा रहिरहेका आप्रवासीमाथि निशाना साधेको प्रसङ्ग। उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्, टेक्ससको डालसमा चन्द्र नागमल्लैयाको हत्याको जानकारी पाए। उनी एक सम्मानित व्यक्ति थिए। उनकै पत्नी र छोराको अगाडि बर्बरतापूर्ण तरिकाले टाउको काटेर मारिएको छ। उनले यस्तो अपराध गैर कानुनी रूपमा रहँदै आएका क्युबाका नागरिकले गरेको पनि बताएका छन्। ती व्यक्ति हाम्रो देशमा कहिल्यै पनि हुनुहुन्थेन। पहिला पनि ती व्यक्तिलाई गम्भीर अपराधका लागि पक्राउ गरिएको थियो, ट्रम्पले भनेका छन्। साथै उनले अब गैर कानुनी रूपमा अमेरिकामा बसेका आप्रवासीमाथि नरम व्यवहार गर्ने समय सकिसकेको बताएका छन्। मेरो टिमले अमेरिकालाई फेरि सुरक्षित बनाउनका लागि काम गरिरहेको छ, उनको भनाइ छ। गत साता टेक्ससको डाउनटाउन स्वीट्स मोटेलमा 50 वर्षीय भारतीय मूलका चन्द्र नागमल्लैयाको हत्या गरिएको थियो। प्रहरीका अनुसार यो हत्या वासिङ मेसिनलाई लिएर भएको विवादपछि भएको हो। यता पोल्यान्डपछि रोमानियाले पनि आफ्नो हवाई क्षेत्रमा रुसी ड्रोन प्रवेश गरेको बताएको छ। यसरी रुसी ड्रोन आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको रिपोर्ट गर्ने यो दोस्रो नेटो राष्ट्र हो। रोमानियाको रक्षा मन्त्रालयका अनुसार शनिबार युक्रेनमा रुसी हवाई हमलाको अनुगमन गरिरहेका दुई F-16 लडाकु विमानले युक्रेनको दक्षिणी सिमाना नजिक उक्त ड्रोनलाई ट्र्याक गरेका थिए। युक्रेनको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो घटनालाई गल्ती हुन नसक्ने, बरु रुसले जानाजानी युद्ध विस्तार गरेको बताएका छन्। यसबारे मस्कोले कुनै टिप्पणी गरेको छैन। यसअघि बुधबार पोल्यान्डले पनि आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेका कम्तीमा 3वटा रुसी ड्रोन खसालेको बताएको थियो। पोल्यान्डको प्रधानमन्त्री डोनाल्ड टस्कले आफ्नो र सहयोगी राष्ट्रहरूको हवाई सुरक्षा प्रणालीलाई उच्च सतर्कतामा राखिएको बताएका छन्। रोमानियाली रक्षा मन्त्रालयले चिलिया भेचे गाउँभन्दा 20 किलोमिटर दक्षिण पश्चिममा ड्रोन पत्ता लागेको र त्यसपछि रेडारबाट हराएको बताएको छ। यद्यपि उक्त ड्रोनले कुनै जनघनत्व भएको क्षेत्रमाथि उडान नगरेको र तत्काल कुनै खतरा नभएको मन्त्रालयको भनाइ छ। युरोपेली संघका विदेश नीति प्रमुख काजा कालासले यो घटनालाई EU सदस्य राष्ट्रको सार्वभौमिकताको अस्वीकार्य उल्लङ्घन भन्दै निन्दा गरेका छन्। उता बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले देशको झण्डालाई हिंसा र धम्कीको प्रतीकको रूपमा प्रयोग गर्ने अति दक्षिणपन्थी प्रदर्शनकारीहरूलाई बेलायतले कहिल्यै आत्मसमर्पण नगर्ने बताएका छन्। हालै लन्डनमा भएको दशककै सबैभन्दा ठूलो अति दक्षिणपन्थी प्रदर्शनका क्रममा भएको हिंसाप्रति उनले यस्तो टिप्पणी गरेका हुन्। शनिबार 1,10,000 भन्दा बढी मानिसहरूले केन्द्रीय लन्डनमा आप्रवासनको विरोधमा प्रदर्शन गरेका थिए, जसको नेतृत्व अति दक्षिणपन्थी कार्यकर्ता टमी रोबिन्सनले गरेका थिए। यो युनाइटेड the United kingdom नामक र्यालीमा सहभागी केही प्रदर्शनकारीहरू र प्रहरीबीच झडप भएको थियो। मेट्रोपोलिटन प्रहरीका अनुसार झडपमा 26 प्रहरी अधिकारी घाइते भएका छन् भने 24 जना पक्राउ परेका छन्। प्रधानमन्त्री स्टार्मरले आइतबार शान्तिपूर्ण प्रदर्शन बेलायतको एक आधारभूत मूल्य भए पनि प्रहरीमाथि भएको आक्रमण र सीमान्तकृत समुदायमाथि भएको दुर्व्यवहारको निन्दा गरेका छन्। मानिसहरूलाई शान्तिपूर्ण विरोध गर्ने अधिकार छ, यो हाम्रो देशको मूल्य मान्यताको केन्द्र हो, उनले भने। तर हामी आफ्नो काम गरिरहेका प्रहरी अधिकारीमाथि हुने आक्रमण वा मानिसहरूलाई उनीहरूको पृष्ठभूमि वा छालाको रङका कारण सडकमा असुरक्षित महसुस गराउने कुरा सहन सक्दैनौँ। लन्डनमा शनिबारको प्रदर्शनमा राष्ट्रवादी प्रतीक, झडप र उत्तेजक भाषणहरू थिए। फुटेजहरूमा प्रहरीमाथि बोतल प्रहार गरिएको र प्रदर्शनकारीहरूलाई हटाउन लाठीचार्ज गरिएको देख्न सकिन्छ। प्रदर्शनमा फ्रान्सेली राजनीतिज्ञ एरिक जेमोर, बेल्जियमका फिलिप डेविन्टर, डेनिस पिपल्स पार्टीका मोर्टन मेसरस्मिट, जर्मनका पेट्रो बाइस्ट्रोन र पोल्यान्डका डोमिनिक टार्चिन्स्की लगायतका विदेशी नेताहरूले पनि सम्बोधन गरेका थिए। टेस्लाका CEO तथा एक्सका अध्यक्ष इलन मस्कले पनि भिडियो लिङ्क मार्फत प्रदर्शनकारीहरूलाई सम्बोधन गर्दै।
बेलायतलाई सरकारमा तत्काल परिवर्तन चाहिएको बताएका थिए। हालका महिनाहरूमा शरणार्थीहरू बसिरहेका होटलहरूमा भएका आगजनी लगायतका अति दक्षिणपन्थी हिंसाका घटनाहरू बढेका छन्। यता कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले आइतबार अन्तर्राष्ट्रिय समुदायलाई दोहोरो मापदण्ड प्रयोग गर्न बन्द गर्न र इजरायललाई उसको अपराधका लागि सजाय दिन आग्रह गरेका छन्। दोहामा इजरायलले हमासका नेताहरूमाथि अभूतपूर्व हवाई आक्रमण गरेपछि कतारले आयोजना गरेको अरब र इस्लामिक नेताहरूको आपतकालीन शिखर सम्मेलनको पूर्व सन्ध्यामा आयोजित तयारी बैठकमा उनले यस्तो बताएका हुन्। अन्तर्राष्ट्रिय समुदायले दोहोरो मापदण्ड प्रयोग गर्न बन्द गर्ने र इजरायलले गरेका सबै अपराधहरूको लागि सजाय दिने समय आएको छ, उनले भने। प्रधानमन्त्री थानीले भने, इजरायलले विनाशको भुमरीमा परेका कतारको छिमेकी प्यालेस्टाइनी जनतालाई उनीहरूको भूमिबाट निष्कासन गर्ने चाहना पूरा गर्न सक्ने छैन। कतारको विदेश मन्त्रालयका प्रवक्ता माजिद अल अन्सारीले अरब र इस्लामिक नेताहरूको सोमबारको बैठकमा कतारमाथि इजरायली आक्रमणको मस्यौदा प्रस्ताव तयार गर्ने विषयमा छलफल हुने बताएका छन्। सम्मेलनमा इरानका राष्ट्रपति मसुद पेजेश्कियान र इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुडानी पनि सहभागी हुनेछन्। प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बास शिखर सम्मेलनको पूर्व सन्ध्यामा आइतबार दोहा पुगेका छन्। तुर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगान पनि सम्मेलनमा सहभागी हुने अपेक्षा गरिएको तुर्कीका सञ्चार माध्यमले जनाएका छन्। साउदी अरबका वास्तविक शासक क्राउन प्रिन्स मोहम्मद बिन सलमानले यस हप्ताको सुरुमा छिमेकीको ऐक्यबद्धताको प्रदर्शनका लागि कतारको भ्रमण गरेको भए पनि उनी सम्मेलनमा पनि उपस्थित हुने बताइएको छ। यस क्षेत्रमा सबैभन्दा ठूलो अमेरिकी सैन्य अड्डा रहेको कतारले संयुक्त राज्य अमेरिका र इजिप्टसँगै इजरायल हमास युद्धमा मध्यस्थताको महत्वपूर्ण भूमिका खेलेको छ। शिखर सम्मेलनले इजरायल र हमास बीचको युद्धमा निर्णायक र एकीकृत अरब इस्लामिक धारणा र स्पष्ट र विशिष्ट उपायहरू अगाडि ल्याउने आशा गरेको सन् 2023 अक्टोबरमा इजरायलमा आक्रमण गरेको प्यालेस्टाइनी लडाकु समूह हमासका पोलिट ब्युरो सदस्य बासेम नईमले बताएका छन्। यसबीच इजरायली सेनाले गाजा सिटीमा आक्रमण तीव्र पार्दा एकै दिन 53 जना प्यालेस्टाइनीको ज्यान लिएको छ। आक्रमणमा 3वटा आवासीय टावरसहित जम्मा 16 भवन पूर्ण रूपमा क्षति भएको अल जजिराले जनाएको छ। गाजामा मात्र 35 जनाको ज्यान गएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। भोकमरीका कारण थप 2 जनाको ज्यान गएसँगै युद्ध सुरु भएदेखि अहिलेसम्म कुपोषणका कारण ज्यान गुमाउनेको संख्या 422 पुगेको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले गाजा सिटीको रेमाल क्षेत्रमा रहेको अल काउथर टावरलाई निशाना बनाउँदै आक्रमण गरेको हो। लगातारको बमबारीका कारण लाखौं मानिस विस्थापित भएको खबरमा उल्लेख छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियो इजरायलको भ्रमणमा आइपुगेका छन्, तर रुबियो आइपुग्नु अघिदेखि नै इजरायलले गाजामा आक्रमण तीव्र पारेको हो। इजरायलले पहिले नै लाखौं प्यालेस्टाइनीहरूले शरण लिएको गाजा सहरमाथि कब्जा गर्ने घोषणा गरिसकेको छ। अस्ट्रेलियाले आणविक पनडुब्बी पूर्वाधार विस्तारमा 8 अर्ब अमेरिकी डलर लगानी गर्ने भएको छ। आफ्नो भावी आणविक ऊर्जाबाट सञ्चालित पनडुब्बीको निर्माण र मर्मत सम्भारका लागि पर्थमा रहेको जलयान निर्माण स्थलमा लगानी गर्न लागेको समाचार संस्था एएफपीले जनाएको छ। पर्थमा रहेको हेन्डरसन सुरक्षा क्षेत्रलाई अत्याधुनिक जलयान निर्माण तथा मर्मत केन्द्रमा रूपान्तरण गर्न आउँदो 10 वर्षभित्र 8 अर्ब डलर लगानी गरिने अस्ट्रेलियाका रक्षा मन्त्री रिचार्ड मार्लेसले जानकारी दिए। यो परियोजना सन् 2021मा बेलायत र अमेरिकासँगको त्रिपक्षीय सुरक्षा समझदारी AUKUS अन्तर्गत अघि बढाइएको हो। अहिले अस्ट्रेलियासँग आणविक पनडुब्बीको मर्मत गर्न आवश्यक पूर्वाधार उपलब्ध छैन। त्यसैले सरकारले आउँदो 15 वर्षभित्र 3वटा भर्जिनिया श्रेणीका पनडुब्बी अमेरिकाबाट ल्याउने लक्ष्य राखेको र भविष्यमा आफ्नै देशमा उत्पादन गर्ने योजना समेत बनाएको खबरमा उल्लेख छ। पछिल्लो समय अस्ट्रेलियाले रक्षा क्षेत्रमा लगातार लगानी बढाइरहेको छ। अस्ट्रेलियाली सरकारले सन् 2022 को मे महिनादेखि अहिलेसम्म कुल 70 अर्ब अस्ट्रेलियाली डलर बराबरको थप रक्षा लगानी प्रतिबद्धता जनाइसकेको छ। यसमा जलयान निर्माण स्थल विस्तार योजना पनि समावेश छ। व्यापार, राष्ट्रिय सुरक्षा र सामाजिक सञ्जाल प्लेटफर्म टिकटकको स्वामित्व सम्बन्धी विषयमा यस हप्ता स्पेनमा हुन लागेको वार्ताको पूर्व सन्ध्यामा चीनले अमेरिकी सेमिकन्डक्टर क्षेत्रलाई लक्षित गर्दै दुईवटा अनुसन्धान सुरु गरेको छ। चीनको वाणिज्य मन्त्रालयले अमेरिकी आयातित केही एनालग आईसी चिप्समाथि एन्टी डम्पिङ अनुसन्धान सुरु भएको घोषणा गरेको समाचार संस्था एपीले जनाएको छ। मन्त्रालयले यससँगै चीनको चिप उद्योग विरुद्ध अमेरिकी कदमहरू भेदभावपूर्ण भएको भन्दै छुट्टै भेदभाव विरोधी जाँच पनि घोषणा गरेको छ। चीनको दावी अनुसार अमेरिकी निर्यात प्रतिबन्ध र करले उन्नत कम्प्युटर चिप्स र कृत्रिम बुद्धिमत्ता एआई जस्ता उच्च प्रविधि उद्योगहरूको विकासलाई नियन्त्रण र दमन गर्ने रणनीति प्रदर्शन गर्छन्। यो घोषणा अमेरिकाले 23 चिनिया कम्पनीलाई 21 सूचीमा थपेको भोलिपल्ट आएको हो। सूचीमा परेका कम्पनीहरूले अमेरिकी राष्ट्रिय सुरक्षा र विदेश नीति हित विरुद्ध काम गरेको आरोपमा प्रतिबन्धको सामना गर्नुपर्नेछ।
म्याड्रिडमा हुने बैठक व्यापार तनाव न्यूनीकरण गर्ने, उच्च कर स्थगित गर्ने र पारस्परिक समझदारी बढाउने प्रयासका रूपमा आयोजित वार्ताको अर्को चरण हुने खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व राष्ट्रपति जो बाइडेन दुवैले चीनलाई उन्नत सेमिकन्डक्टरमा पहुँच नदिने नीति अनुसार चिप उत्पादन उपकरण बिक्रीमा प्रतिबन्ध लगाएका थिए। अमेरिकाले यो कदमलाई राष्ट्रिय सुरक्षासँग जोडेको छ। यद्यपि चीनले यी प्रतिबन्धहरू आफ्नो प्राविधिक वृद्धि रोक्न अमेरिकाले अपनाएको रणनीतिको हिस्सा भएको बताएको छ। अब जापानको खबर। यो मुलुकमा करिब 1 लाख मानिसले 100 वर्षभन्दा बढी उमेर पार गरेका छन्। जापानका स्वास्थ्य मन्त्री ताकामारो फुकुओकाले शुक्रबार 87,784 महिला र 11,979 पुरुषको उमेर 100 वर्षभन्दा बढी रहेको बताएका छन्। महिला र पुरुष गरी कुल 79,763 ज्येष्ठ नागरिकले 100 वर्षको उमेर पार गरेका छन्। यसमा 88% महिला छन्। यो देशको कुल जनसङ्ख्या 12.4 करोडको 0.81% हो। जापानले लगातार 55औं वर्ष यो कीर्तिमान बनाएको छ। जापानमा सेप्टेम्बर 15मा ज्येष्ठ नागरिक दिवस मनाइन्छ। यो दिन जापानी प्रधानमन्त्रीले 100 वर्षभन्दा बढी उमेरका ज्येष्ठ नागरिकहरूलाई बधाई पत्र र चाँदीको गिलास वितरण गर्छन्। यसपटक 52,310 ज्येष्ठ नागरिकलाई यो सम्मान दिइनेछ। देशकी सबैभन्दा बढी उमेरकी महिला 114 वर्षकी सिगेगो कागावा हुन्। सबैभन्दा बढी उमेरका पुरुष 111 वर्षका कियोताका मिजुनो हुन्। जापानको औसत आयु 95.1 छ, अर्थात् यहाँका मानिसहरूको औसत आयु 95 वर्ष हो। वर्ल्ड पपुलेसन रिभ्यू 2024 को तथ्याङ्क अनुसार विश्वका ती देशहरू जहाँ मानिसहरूको औसत आयु सबैभन्दा बढी छ त्यसमा जापान चौथो स्थानमा छ। यहाँ महिलाहरू पुरुषभन्दा बढी समयसम्म जीवित रहन्छन्। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले पुनः अमेरिकामाथि कटाक्ष गर्दै ट्रम्प प्रशासनले लगाएको ट्यारिफलाई तर्कहीन र राजनीतिक भएको बताएका छन्। अमेरिकाले ब्राजिलमाथि 50% ट्यारिफ लगाएको छ। न्युयोर्क टाइम्समा प्रकाशित एक लेखमा लुलाले उनको सरकार दुवै देशलाई आपसी लाभ हुने कुनै पनि कुरामा वार्ता गर्न तयार भए पनि ब्राजिलको लोकतन्त्र बिकाउ नभएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुलाईमा ब्राजिलमाथि 50% ट्यारिफ लगाएका छन्। ट्रम्पले ब्राजिल सरकारले पूर्व राष्ट्रपति बोल्सोनारो विरुद्ध प्रतिशोधको भावनाले कारवाही गरिरहेको आरोप लगाएका छन्। बोल्सोनारोलाई अवैध रूपमा सत्तामा बस्न खोजेको आरोप लागेको छ। बिहिबार मात्रै ब्राजिलको सर्वोच्च अदालतले बोल्सोनारोलाई सन् 2022मा कुको प्रयास गरेकोमा दोषी ठहर गर्दै 27 वर्षको सजाय सुनाएको छ। लुलाले लेखमा उनलाई सर्वोच्च अदालतको निर्णयमा गर्व रहेको भन्दै यो निर्णयले ब्राजिलको निकायहरू र लोकतान्त्रिक कानूनले व्यवस्थाको रक्षा गर्ने बताए। लुलाले बोल्सोनारो विरुद्ध प्रतिशोधको भावनाले काम गरेको आरोपलाई अस्वीकार गर्दै यो निर्णय महिनौको अनुसन्धानपछि आएको र जसमा उनको उपराष्ट्रपति र सर्वोच्च अदालतका न्यायाधीशको हत्याको योजना बनाइएको खुलासा भएको बताइएको छ। यसबीच रुसमाथि कडा प्रतिबन्धको समर्थन गर्दै अमेरिकी कंग्रेसका दुवै सदनमा नयाँ विधेयक ल्याउने तयारी भइरहेको छ। यसले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भारत र चीन लगायत रुसी तेल खरिद गर्ने देशहरूमा 500% सम्म भारी कर लगाउने स्वतन्त्रता दिनेछ। अमेरिकी सिनेटर लिन्डसे ग्राहमले आफू र हाउस अफ रिप्रेजेन्टेटिभ्स सदस्य एमपी ब्रायन फिट्जप्याट्रिक युक्रेनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसको युद्धलाई समर्थन गर्ने देशहरूमा ठूलो कर लगाउने अधिकार दिने विधेयकलाई अगाडि बढाउने बताए। रिपब्लिकन सिनेटर ग्राहम र कंग्रेसका ब्रायन फिट्जप्याट्रिकले आफूहरूले महिनौदेखि एक बिलमा काम गरिरहेको बताए, जस अन्तर्गत मस्कोले युक्रेनसँगको शान्ति सम्झौतामा वार्ता गर्न अस्वीकार गरेमा त्यसमाथि कडा प्रतिबन्ध लगाइनेछ। यी प्रतिबन्धहरूमा रुसी तेल खरिदका लागि भारत, चीन र ब्राजिलमाथि थप प्रतिबन्धहरू समावेश छन्। यी देशहरूले पुटिनलाई सस्तो तेल खरिद गरेर आर्थिक सहयोग गरिरहेको उनको तर्क छ। सोशल मिडिया प्लेटफर्म एक्समा जारी गरिएको संयुक्त बयानमा ग्राहमले आफू राष्ट्रपति ट्रम्पको समन्वयात्मक कार्यको लागि आह्वानबाट उत्साहित भएको बताएका छन्। उनले चीनले रसियाको तेल र ग्यास सहुलियत दरमा खरिद गरेर पुटिनको युद्ध मिसनलाई साथ दिइरहेको छ। त्यसैले रुसले अमेरिका र यसका नेटो सहयोगीहरूबाट दण्डात्मक शुल्कको सामना गर्नुपर्ने बताएका छन्। युक्रेनले रुसमाथि ठूलो ड्रोन आक्रमण गरेको छ। यो आक्रमणमा रुसले युक्रेनका 361वटा ड्रोन खसालेको दावी गरेको छ। यी आक्रमणहरूका कारण रुसको सबैभन्दा ठूलो तेल रिफाइनरीहरूमध्ये एकमा आगो लागेको समाचार संस्था एपीले बताएको छ। रुसको उत्तर पश्चिमी लेनिनग्राद क्षेत्रमा रहेको किरेसी रिफाइनरीमा भएको आक्रमणभन्दा केही हप्ता अघि पनि युक्रेनले रुसी तेल पूर्वाधारलाई निशाना बनाएको थियो। उत्पादनको हिसाबले किरेसी रिफाइनरी रुसको शीर्ष 3 रिफाइनरीहरूमध्ये एक हो। यसले हरेक वर्ष करिब 1 करोड 77 लाख मेट्रिक टन अर्थात् प्रतिदिन 3,55,000 ब्यारल कच्चा तेल उत्पादन गर्छ। घटनास्थलमा विस्फोट र आगलागी भएको जानकारी प्राप्त भएको युक्रेनका सैन्य प्रमुखले बताएका छन्। उनीहरूले पोस्ट गरेका एउटा तस्विरमा रातको समयमा आकाशमा आगोको अग्लो लप्का र धुवाको मुस्लो देखिएको छ। युक्रेनको ड्रोन कमान्डले आक्रमणको पुष्टि गर्दै यसलाई सफल आक्रमण बताएको छ। रुसी रक्षा मन्त्रालयले वायु रक्षा प्रणालीहरूले युक्रेनका कम्तीमा 361वटा ड्रोन खसालेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकामा टिकटकको भविष्य अझै अनिश्चित रहेको बताउँदै अन्ततः चीनले नै यसको भाग्य निर्धारण गर्ने संकेत दिएका छन्। हुन पनि सक्छ, नहुन पनि सक्छ। हामी अहिले टिकटकसँग वार्ता गरिरहेका छौँ। हामी यसलाई बन्द गर्न सक्छौँ वा अघि बढाउन सक्छौँ, ठ्याक्कै थाहा छैन। यो अन्ततः चीनमा निर्भर छ। यसले धेरै फरक पार्दैन, तर म यो बच्चाहरूको लागि गर्न चाहन्छु किनभने उनीहरूलाई यो मन पर्छ। न्यू जर्सीमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भने, स्वार्थी रूपमा भन्नुपर्दा मैले टिकटकसँग राम्रो काम गरेँ र युवाहरूको भोट पाएँ। त्यस्तो समर्थन संख्या रिपब्लिकन पार्टीमा अरू कसैले कहिल्यै पाएन। न्युयोर्क टाइम्सका अनुसार टिकटकलाई यसको चिनिया मालिक बाइडान्सबाट अलग गर्ने वा अमेरिकामा प्रतिबन्धको सामना गर्ने कानून लागू गर्न वा फेरि ढिलाइ गर्न ट्रम्पसँग सेप्टेम्बर 17 सम्म समय छ। उनले यसअघि नै 3 पटक कानून लागू गर्न ढिलाइ गरिसकेका छन्। गत वर्ष अमेरिकी सदनले दुई दलीय समर्थनसहित पारित गरेको कानून अनुसार गैर चिनिया मालिक नभेटिएसम्म टिकटकले देशमा सञ्चालन गर्न पाउने छैन। यसका कारण चीनसँगको सम्बन्धले अमेरिकाको राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न गरेको मानिन्छ। चीनसँगको वार्ता अझै जटिल बनेको छ। अप्रेलमा ट्रम्पले चिनिया आयातमा 145% कर लगाएका थिए, पछि घटाएर 30% ल्याएका थिए। त्यसको जवाफमा चीनले अमेरिकी उत्पादनमा 10% कर लगायो। गत शनिबार चीनले अमेरिकामा बनेका केही माइक्रोचिपहरूको निर्यातबारे अनुसन्धान सुरु गरेको घोषणा गर्यो। अघिल्लो दिन अमेरिकी वाणिज्य मन्त्रालयले चिनिया चिप कम्पनीहरूलाई व्यापारको कालो सूचीमा राख्ने जनाएको थियो। यी कदमहरूले दुवै देशबीचको वार्तामा थप दबाव बढाएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।